एकछिन।
माथिबाट झन् राम्रो सिन आउँछ कि।
सम्भवै छैन।
छ अलिकति साबेल साबेल ल्याएर यी गाडीको अगाडिकै हेर्छ ल। अलिक
ए सुन्नु सर, एउटा चाहिँ केटाहरूले ट्याक्कै हिउँ पन्साएको फोटो हालिहाल्नु पर्यो।
हजुर।
नमस्कार, मेरो नाम चाहिँ मिलन सिंह ठकुरी। मेरो थायी ठेगाना चाहिँ घोराई महानगरपालिका र म हाल फिलहाल चाहिँ कपिलवस्तु जिल्लामा सरकारी कर्मचारीको रूपमै कार्यरत छु। हामीलाई हेर्नुहोस्, यो यसो समय मिलाएर हामी मुक्तिनाथको दर्शन गरेर परिवारसँग आइएको थियो हेर्नु होइन। अब के भन्ने यसमा धेरै कुराहरू छन्। अब आज हामी मुक्तिनाथ जाने प्लान थियो, बिहानै हिँडियो, तर बाटोमा चाहिँ अब न्युजमा पनि आएको थियो आउनु त, अताम्मे हिउँ परेर हेर्नुहोस् बाटैभरि हिउँ हिउँ छ, यद्यपि हिउँ परे होइन, हाम्रो बाटोहरू जाम भयो। त्यही पनि यो तपाईँको मुस्ताङको यो मौसम, यो हिउँ परेको, हामी यहीँ हिउँ खेलेर हामी प्रकृतिको यो सुन्दरतामा उपभोग गरिरहेका छौँ। र केही कुराहरू मनमा पनि छन्, त्यताबाट अब यहाँ हिउँ मुक्तिनाथको दर्शन गर्न आइयो होइन, तर दर्शन गर्न पाइएन, मनमा अलिकति खोज त छ। तर पनि यहाँको यो सुन्दर रमणीय वातावरणको लागि चाहिँ सबैलाई आउनुहोस् होइन, आन्तरिक पर्यटनलाई हामीले बढावा दिनुपर्छ भनेर भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म पदमबहादुर श्रेष्ठ बल्लारी काठमाडौँबाट यहाँ अस्ति आएर हामी हिजो बेलुका जोमसोम बसेको। अहिले कागबेनीबाट चाहिँ माथि आउँदै गर्दाखेरि गाडी चाहिँ नआउने स्थितिमा छ। हामी सशस्त्रको क्याम्प चाहिँ अब यहाँ हिउँ सफा गर्नलाई तयारीका साथ यहाँ खटिरहनु भएको छ। तैपनि हिउँ परिरहेछ, मौसम चाहिँ प्रतिकूल ऊ छ। तर यो 3 वर्षको पछिल्लो पिरियडमा यो हिउँ परेको भन्ने जुन यो आज मैले सुने, तर म पहिला पहिला पनि आएको थिएँ यो मुक्तिनाथ, तर आजको विशेष दिन चाहिँ मलाई अति गर्व लाग्यो। तर यो हिउँमा खेल्न रमाउन पाउँदाखेरि मलाई अझै हर्ट फिल भएको छ।
के छ जस्तो सेताम्मे हिउँको एउटा चाहिँ अब हिउँको चाहिँ चारैतिर पहाडहरू पुरा हिउँले सेताम्मे छ, यस्तो अवस्थालाई तपाईँले कस्तो रूपमा महसुस गर्नुभएको छ?
यो त तपाईँको परिकल्पना गर्न सक्ने स्थिति नै छैन। तपाईँको यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो कुनै पनि समयमा यसरी हिउँ पर्ने अहिलेसम्म देखेकै छैन मैले आउँदाखेरि। धेरै पटक आइसकेँ यो मुक्तिनाथ दर्शनको लागि, तर आजको दिन विशेष दिन। सबैजनालाई चाहिँ अब यो तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तर यो मिडियामा हेर्नुहुने सबैलाई चाहिँ मुक्तिनाथ दर्शनको लागि आउनुहुन, यो हिउँ खेल्न रमाइलो गर्नको लागि, अझै उत्सव मनाउनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
करिए कनेक्ट हो। एमपी से है, इंडिया से, मध्य प्रदेश। और यहाँ काफ़ी अच्छी बर्फबारी हो रही है। ठीक है, अभी हमारा रास्ता ब्लॉक हो गया है, ऊपर हम लोग जा रहे हैं मंदिर पे, मुक्तिनाथ मंदिर पे, और काफ़ी हम एंजॉय कर रहे हैं यहाँ पे।
बर्फ से खेलते हुए। ये हमारा दोस्त है, हम लोग चारों दोस्त आए हैं। हमारे दोस्त की शादी है कुछ दिन बाद, ठीक है। तो हम बहुत बहुत ही अच्छा लग रहा है, सब कुछ वाइट वाइट दिख रहा है।
यहाँ के ये बहुत बहुत
अभी वो सूरज की किरणें देखिए आप, माउंटेन्स पे दिख रही हैं, चारों तरफ वाइट ही वाइट।
इधर इधर इधर।
ऐसा लग रहा है रात लास्ट नाइट ही स्नोफॉल हुआ है यहाँ पर। काफ़ी मज़ा आ रहा है हम लोगों को।
आपका नाम क्या है?
अमित, धन्यवाद।
अमित। अमित क्या?
अमित ठाकुर, धन्यवाद।
अमित ठाकुर। चार आदमी आ रहा है।
चारों हैं, ये संचित काबरा है, वो शुभम है, ये हर्ष राय है।
अभी तो रास्ता ब्लॉक है,
काफ़ी रास्ता ब्लॉक है उधर, नेपाल पुलिस रास्ता साफ कर रही है, हम लोगों को काफ़ी हेल्प हो रही है। फिर उसके बाद हम लोग ऊपर मुक्तेश्वर धाम के दर्शन करने जाएगा।
अपने घर वालों को क्या बोलना चाहते हैं?
बहुत अच्छा लग रहा है, एक नया एक्सपीरियंस फील हो रहा है हम लोगों को यहाँ पे, ठीक है।
और अपनी वाइफ को क्या बोलना चाहेगा कि आप उनको मिस कर रहा है?
मैं अगली बार आपको भी लेके आएगा, यहीं पे लेके आएगा। जय हिंद।
दर्शकवृन्द नमस्कार, मेरो नाम सुन्दर कुमार थकाली। अहिले यति बेला चाहिँ म मुक्तिनाथ, यो कागबेनी मुक्तिनाथ सडक खण्डमा छु। अहिले यो मुस्ताङमा चाहिँ यो दोस्रो पटक, यो कागबेनीदेखि तलको क्षेत्रमा दोस्रो पटक हिमपात भएको छ र मङ्गलबारदेखि राति परेको हिमपातका कारण गर्दा यो कागबेनीदेखि मुक्तिनाथ सडक खण्ड पूर्ण रूपमा चाहिँ हिउँका कारण, बाक्लो हिउँका कारण अवरुद्ध भएको छ। र अहिले सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्मका सुरक्षाकर्मीहरूले चाहिँ यो कागबेनी मुक्तिनाथ सडक खण्डको चाहिँ हिउँ पन्छ्याएर सडक खुलाउने प्रयास गरिरहनु भएको छ। अहिले हामीले यहाँ देखिरहेका छौँ सशस्त्र प्रहरी नायक उपरीक्षक भेषराज गिरी सर हुनुहुन्छ र सशस्त्र प्रहरी निरीक्षक हुनुहुन्छ विष्णु पौडेल सर हुनुहुन्छ र उहाँसहितका टिम करिब 12-15 जनाको टिमले चाहिँ यहाँ घरेलु उपकरण साबेल र बेल्चा विभिन्न उपकरणहरू लिएर चाहिँ सडकको हिउँ पन्छ्याउने प्रयास गरिरहनु भएको छ। सम्भवतः अहिले चाहिँ सडक अवरुद्ध भएको अवस्था छ। अहिले भर्खरै पनि मुस्ताङका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबले पनि यो सडकको अवरुद्ध सडकको चाहिँ यहाँ चाहिँ निरीक्षण गरेर अवलोकन गरेर तल झर्नुभएको अवस्था छ। अहिले चाहिँ सशस्त्र प्रहरी ले चाहिँ हिउँ पन्छ्याइरहेको अवस्था चाहिँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ दृश्यमा।
अगाडि जाउँ न अगाडि त अगाडि
अहिले यहाँ चाहिँ यो सडकको हिउँ पन्छ्याउनको लागि अलिकति समन्वयको अभाव भएको देखिन्छ, किनभने यहाँ चाहिँ अब नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी को सुरक्षा टिम पनि छ। ती सबै टिम एकैचोटि चाहिँ मुभ भएको भए अलिक काम छिटो छरितो हुन सक्ने अवस्था थियो र पनि अहिले जे जति ढङ्गले सशस्त्र प्रहरीले चाहिँ काम गरिरहेको छ एकदमै प्रशंसनीय रहेको छ। सशस्त्र प्रहरीले पछिल्लो अवस्थामा निकै राम्रो कामहरू गर्दै आएको छ। चाहिँ यो सामाजिक सेवा लगायत अब नागरिक र पर्यटकहरूको सुविधाका लागि धेरै नै उल्लेखनीय काम गरिरहेको छ। अहिले हामीले यहाँ दृश्यमा देखिरहेका छौँ। अब सशस्त्र प्रहरीका डिएसपी, इन्सपेक्टर लगायतका टिमहरूले अहिले चाहिँ यहाँ सडकको हिउँ पन्छाइरहेको अवस्था छ। मुस्ताङ, उपल्लो मुस्ताङमा लगभग 2 फिटभन्दा बढी बाक्लो हिउँ परेको छ भने अहिले तल्लो मुस्ताङमा यो कागबेनीदेखि मुक्तिनाथ सडक खण्डमा करिब 1-1.5 मिटरको हाराहारीमा चाहिँ हिउँ परिरहेको अवस्था हिउँ परेको थियो। अहिले यद्यपि हिउँ रोकिएको अवस्था छ, मौसम खुल्ने प्रयास गरेको छ, तैपनि आंशिक रूपमा चाहिँ हिउँ परिरहेको अवस्था छ। अहिले पनि सडकको अहिले कागबेनी जोमसोमबाट मुक्तिनाथ प्रस्थान गर्ने दर्शनार्थीहरू अहिले कागबेनीको जुन माथिको पहिलो टर्निङमा चाहिँ रोकिनु भएको छ। सडक अहिले अवरुद्ध भएको कारणले गर्दाखेरि पर्यटक दर्शनार्थीहरू अहिले गन्तव्यमा पुग्न सक्नुभएको छैन। यद्यपि पर्यटकहरू चाहिँ अहिले यहाँको सेताम्य डाँडा काँडाका हिउँहरू चाहिँ हेरेर चाहिँ अवलोकन गरेर चाहिँ एकदमै आफूलाई एकदमै रमाइरहनु भएको छ, आनन्दित तुल्याउनु भएको छ। र पर्यटकहरूले पनि यहाँको जुन सुन्दर वातावरण सेताम्य हिउँ देखेर मोहित भएको अवस्था छ। हामीले यो सबै भिडियोहरू तपाईँलाई मुस्ताङ न्युज.कममा हामीले देखाउने प्रयास गरिरहनेछौँ।
र अहिले सशस्त्र प्रहरीले चाहिँ हिउँ पन्साइरहेको अवस्था छ। अब हामी चाहन्छौँ अहिले यहाँ नेपाली सेनाको टिम पनि र नेपाल प्रहरीको टिम पनि आएर यहाँ मिसियो भने अलिकति काम छिटो छरितो हुन सक्ने थियो र यसको लागि जिल्ला प्रशासन कार्यालयले समन्वय गरोस् र दर्शनार्थी भक्तजन पर्यटकहरूलाई गन्तव्यमा पुग्नको लागि छिटो छरितो काम सहज होस् भन्ने कामना गर्दै म सुन्दर कुमार थकाली बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।